सबैलाई जय मसीह। म आज तपाईँको च्यानलद्वाराबाट म एउटा सानो वचन बोलिरहेको छु। म चाहिँ एउटा पापी व्यक्ति छु, तर मलाई आफैलाई तिर्सना लाग्छ है। प्रभुको वचन बोल्नु मलाई तिर्सना लाग्छ, प्रभुको सुसमाचार काम गर्नु मलाई तिर्सना लाग्छ प्रिय। र म एउटा पद पढ्दैछु, मर्कुसको किताबको 12 अध्यायको 29 पदमा यीशुले जवाब दिनुभयो, पहिलो चाहिँ यो हो, हे इजरायली सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। औ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा मनले, आफ्ना सारा प्राणले, आफ्ना सारा बुद्धि र आफ्ना सारा समशक्ति प्रेम गर। यहाँनिर चाहिँ यसो भनेको छ, परमेश्वरले चाहिँ आज हामीले सारा आत्माले है, सारा प्राणले है, सारा बुद्धिले, सारा प्रेम गर भनेको छ है। आज हामीले कस्तो प्रकारको प्रेम भन्ने कुरोहरू गरिरहेको छ आज प्रिय? हामीले एउटा मानिसलाई कस्तो खालकोले प्रेम गरेर अगाडि बढाइरहेको छ प्रिय? आज हामीले प्रेम गर्नुपर्छ। यीशु ख्रीष्टले भन्नुभएको छ, म पापीहरूलाई चाहिँ बचाउन आएको हो भनेर। प्रभु यीशु ख्रीष्ट चाहिँ पापीहरूलाई बचाउन आएको हो भनेको छ प्रिय। आज हामीले सारा प्राणले, आफ्ना सारा बुद्धिले र आफ्ना सारा प्राणले प्रेम गर भनेको छ। यहाँ मर्कुसको किताबको 12 अध्यायको 31 पदले लेखेको छ, दोस्रो चाहिँ यो हो, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा बढ्ता आज्ञा अरू केही पनि छैन। आफ्नो छिमेकीलाई चाहिँ हामीले आफूलाई जस्तै प्रेम गर्न सिक्न पर्नेछ प्रिय। आज मैले धेरै चर्चहरूतिर गइरहेको छु, धेरै चर्चमा म एटेन्ड गरिरहेको हुन्छु। आज हामीले कस्तो प्रकारले चाहिँ आज हामीले छिमेकीलाई प्रेम गर्नुपर्नेछ? आज हामीले आफ्नो मण्डलीको छोराछोरीलाई कसरी प्रेम गरिरहेको छौँ? आज हामीले प्रेम भन्ने चाहिँ what is the प्रेम है? प्रेमले चाहिँ के गनाउँछ है? प्रभु यीशु ख्रीष्टले चाहिँ, परमेश्वरले चाहिँ पापी व्यक्तिलाई चाहिँ प्रभुले प्रेम गर्नुभएको थियो। आज तपाईँ र मैले चाहिँ आज कतिवटा मैले व्यक्तिहरू, मैले एउटा सङ्गतिमा म गएको थिएँ। सङ्गतिमा जाँदाखेरि मैले त्यहाँनिर एउटा गुरुजनले प्रार्थना गरे कि यति डरलाग्दो प्रार्थना गर्यो, उहाँले रिसले प्रार्थना गर्नुभयो क्या। अब प्रभुले त भन्नुभएको छ, तिमीहरू मेरो प्रार्थना चाहिँ नम्र प्रकारले गर्नु भनेको छ है। प्रभुले चाहिँ हामीसँग बातचित गरिरहनु भएको हुन्छ, प्रभु छेउमा आइरहनु भएको हुन्छ, त्यति बेला प्रभु बातचित गरिरहेको हुन्छ, प्रभु नम्र भएर प्रार्थना गर्नु भनेको छ। आज हामीले कस्तो प्रकारको नम्र प्रकारले हामीले प्रार्थना गरेको छ प्रिय? आज एउटा गुरुजनले प्रार्थना टेबल ठट्टै ठट्टै प्रार्थना गर्नु पर्दैन, रिस गरी गरी गर्नु पर्दैन। आज प्रेमले आज हामीले प्रार्थना गर्न सिक्नुपर्छ प्रिय। मैले गुरुजनहरूलाई भनेको होइन है, र म आफै पनि, म पनि नम्र प्रकारले प्रभुसँग प्रार्थना गर्न सिक्न पर्ने रहेछ। मैले त्यति बेला मैले प्रार्थना त्यो गुरुजनले गर्दाखेरि म आफैलाई पनि मेरो प्रार्थना मैले प्रभुसँगको चाहिँ मैले कस्तो प्रकारले चाहिँ प्रार्थना गर्दैछु, म रिसले गर्दैछु, मैले प्रभुलाई टेबल ठट्टाएर प्रार्थना गर्दैछु, तर होइन रहेछ। प्रभुले भन्नुभएको छ, तिमीहरू नम्र प्रकारले प्रार्थना गर। आज हामीले चाहिँ कसको लागि प्रार्थना गर्नुपर्ने छ? आफ्ना छिमेकीलाई प्रार्थना गर्नुपर्छ, लडेको भाइलाई प्रार्थना गर्नुपर्छ, लडेको बहिनीलाई प्रार्थना गर्नुपर्छ। आज हामी त्यो व्यक्ति कुनै आज सेवामा गएको छैन, त्यो भाइ, त्यो बहिनी, त्यो भाइ बहिनीलाई हामीले लिएर आउन सिक्न पनि पर्ने रहेछ है। यसरी अब मत्तीको किताबमा पनि मैले एउटा पद मैले मत्तीको 28को 29मा, यसै कारण गएर सबै देशका जातिहरूलाई चेला बनाऊ र पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यहाँनिर भनेको छ, सारा देशमा गएर तिमीहरू प्रभुको सुसमाचार काम गर, सारा देशमा गएर प्रभुको वचनहरू बाँड, सुसमाचार काम गर र पिता र पुत्र पवित्र आत्माको नाउँमा त्यो व्यक्तिहरूलाई बप्तिस्मा देऊ भनेको छ। प्रिय, आज हामीले कस्तो प्रकारले बप्तिस्मा दिइरहेको छौँ, दिन सकेको छौँ? आज गुरुजनहरूले मात्रै दिन, उहाँले मात्रै, उहाँहरूको मात्रै होइन, प्रभु येशू ख्रीष्टले भनेको छ, जब तिमीहरूले प्रेम गरेर प्रभुसँगको नम्र भएर प्रभुमा आउँछ, तिमीहरूले जा गर, सारा देशमा सुसमाचार गर र पिता र पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ है। र बप्तिस्मा दिनुपर्ने कुरोहरू यहाँनिर आइरहेको छ। प्रिय, आज हामीले कस्तो प्रकारले प्रेम गरेको छौँ है, कस्तो प्रकारले आज हामीले व्यक्तिहरूलाई हेरिरहेको छौँ। आज म आफूलाई तिर्सना लाग्छ है, म चाहिँ एउटा पापी व्यक्ति छु है, म चाहिँ एउटा फोहोरी व्यक्ति छु भनेर म आफैलाई पनि आफूसँग मसँगै म आफै कल्पना गर्दै रहेको हुन्छु, म कस्तो छु र म पनि बनिनुपर्छ है। र आज हामीले अर्कालाई मात्रै औँलीले देखाउनु हुँदैन, आफूलाई पनि देखाउनुपर्छ, म चाहिँ कस्तो छु र म कस्तो हुनुपर्छ भनेर सिक्न पर्ने रहेछ। प्रिय, आज हामीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्न पनि सिक्न पर्ने रहेछ है। आज यहाँनिर बाइबलमा त लेखिरहेको छ, यहाँनिर बाइबलमा प्रष्ट प्रकारले लेखेको छ, आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। आज मैले कति ख्रीष्ट प्रेमिलो जनहरूले वाइ प्रेम गरेको छ, खै प्रभुलाई प्रेम गर्नुभएको छ, छिमेकीलाई प्रेम गरेको छ, प्रभुलाई मात्र प्रेम गरेको हो? प्रभुले भन्नुभएको छ, तिमीले मेरो सारा जगतमा गएर सबै जातिका देशका जातिलाई चेला बना र पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेर। आज हामीले त्यो प्रकारले बप्तिस्मा दिने योग्यताको व्यक्ति हुनुपर्ने रहेछ। र परमेश्वरले चाहिँ आज हाम्रो यो वचनले चाहिँ, म सानो छोटो वचन बोलेको छु र यसमा मैले कुनै भुल गरेँ भने म तपाईँहरूसँग क्षमा माग्नेछु। जय मसीह।